हैन, आज हामी सुरु गर्छौँ चाहिँ सेमी कन्डक्टर डायोडको बारेमा चाहिँ हामी सुरु गर्छौँ। त्यसमा चाहिँ अब केही कुरा जान्नुपर्छ, जस्तै इन्सुलेटर भनेको के हो, कन्डक्टर भनेको र सेमी कन्डक्टर भनेको के हो हैन। डायोडहरूमा चाहिँ मेनली यिनी डायोडहरू चाहिँ युज हुन्छ। अब इन्सुलेटर भनेको चाहिँ के हो भनेपछि the substance do not allow heat or electricity to pass through them. त्योबाट चाहिँ पास गर्न सक्दैन कुनै पनि सब्सटेन्स जसमा चाहिँ इलेक्ट्रिसिटी र हिट चाहिँ पास हुन सक्दैन, त्यो चाहिँ इन्सुलेटर हुन्छ। जस्तै इक्जाम्पलमा चाहिँ रबर भयो, वुड भयो, पेपरहरू, त्योबाट इलेक्ट्रिसिटी पास हुन्छ र हुँदैन, र हिट पनि पास हुँदैन हैन। त्यसपछि अर्को छ कन्डक्टर भन्ने, जसले चाहिँ हिट र इलेक्ट्रिसिटीलाई चाहिँ पास गराउँछ हैन, त्यो आफूबाट चाहिँ पास गराउँछ। जस्तै कपरहरू भयो, एल्युमिनियम भयो, स्टिलहरू भयो, यसले चाहिँ हिटहरूलाई चाहिँ आफूबाट चाहिँ पास गराउँछ, त्यो चाहिँ कन्डक्टर भयो। त्यसपछि चाहिँ हामीसँग छ सेमी कन्डक्टर भन्ने। हाम्रो मेन टपिक चाहिँ यही हो, सेमी कन्डक्टर भन्ने। The substance that have the characteristic to behave like conductor as well as insulator. कन्डक्टरको पनि बिहेभियर हुन्छ, क्यारेक्टरिस्टिक हुन्छ, र इन्सुलेटरको पनि क्यारेक्टरिस्टिक भयो भने चाहिँ त्यसलाई चाहिँ सेमी कन्डक्टर भनिन्छ हैन। जस्तै germanium, silicon and other metal अक्साइडहरू चाहिँ जसमा चाहिँ सेमी कन्डक्टरमा चाहिँ पर्छन् हैन। अनि it is use making various of electronics device like diode, transistor etc, यिनी बनाउनमा चाहिँ यो सेमी कन्डक्टर चाहिँ युज हुन्छ हैन। अनि मेनमा सेमी कन्डक्टर युज हुन्छ र यसमा चाहिँ अब जस्तै यसको कन्डक्टिभ ब्यान्ड ग्याप चाहिँ कति हुन्छ भन्दाखेरि इन्सुलेटरको चाहिँ सबभन्दा धेरै हुन्छ, त्यही भएर यसले चाहिँ आफूबाट चाहिँ पास गर्न सक्दैन इलेक्ट्रोन हैन, इलेक्ट्रिसिटी र हिट चाहिँ पास गर्न सक्दैन। तर सेमी कन्डक्टरको चाहिँ ठ्याक्क ब्यालेन्स हुन्छ कि धेरै टाढा पनि हुन्न, नजिक पनि हुन्न हैन। यसले इलेक्ट्रिसिटीलाई पास पनि गर्न सक्छ र इन्सुलेटरको काम पनि गर्न सक्छ र कन्डक्टरको काम पनि गर्छ। त्यही भएर थोरै ब्यान्ड ग्याप हुन्छ यसमा, कोभ्यालेन्ट ब्यान्ड र भ्यालेन्स ब्यान्डको बिचमा। तर कन्डक्टरमा चाहिँ ओभरल्याप हुन्छ, सँगसँगै हुन्छ कि यो चाहिँ ओभरल्याप हुन्छ। त्यही भएर यसले चाहिँ यहाँको इलेक्ट्रोन चाहिँ यता पास पनि हुन सक्यो, अनि माथि कोभ्यालेन्ट बन्डमा पनि भ्यालेन्स बन्डमा पनि, अनि इलेक्ट्रोन चाहिँ पास हुने भयो, इलेक्ट्रिसिटी र हिट चाहिँ सजिलै चाहिँ पास हुने भयो यो कन्डक्टरमा चाहिँ। हो, यसको कोभ्यालेन्ट ब्यान्ड र भ्यालेन्स ब्यान्ड चाहिँ ठ्याक्क ओभरल्यापको फर्ममा चाहिँ हुन्छ। र भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक गर्नुला र च्यानललाई सब्सक्राइब गर्नुला।